हेलो एभ्रिबडी, यो एमबिएस फर्स्ट सेमेस्टरको अर्गनाइजेसन बिहेभियरको युनिट नम्बर 4 रहेको छ। युनिट नम्बर 4 भनेको पर्सनालिटी र एटिट्युड, यसको बारेमा हामी पढ्छौँ। पहिला पर्सनालिटी भनेको व्यक्तित्व र प्रवृत्तिको बारेमा। पर्सनालिटी भन्ने बित्तिकै एग्रिगेट फर्म अफ ट्रेट हो, ट्रेटको एउटा एग्रिगेट फर्म हो। क्वालिटिज र फिचर अफ इन्डिभिजुअल, इन्डिभिजुअलको क्वालिटी के छ, फिचर के हो। It concern with the reaction and interaction of individual and situation हो। यसलाई हामीले के भन्छ भने personality. Personality is the aggregate form trait, character, विशेषता कस्तो छ त त्यो व्यक्तिको, क्वालिटी कस्तो छ त, गुणस्तर कस्तो छ त, फिचर अफ इन्डिभिजुअल कस्तो कस्तो फिचर छ त। एनिवे गाइज, ल अब हामी हेर्दै जाउँ, जसमा के भन्छ भनेपछि क्वालिटिजहरू, फिचरहरू इन्डिभिजुअलले कसरी डिटरमाइन गरेको छ, उनीहरूले कसरी इन्ट्रेक्ट गरेको छ, हो कसरी रियाक्ट गरेको छ, यसलाई हामीले पर्सनालिटी भन्छ। हिस्टोरिकल भर्सेस मोडर्न फ्याक्टरहरू, ऐतिहासिक र आधुनिक कारकहरू छ। क्लासिकल ट्रेट थ्योरीले के भन्छ? Ancient categorizing temperament into sanguine भन्छ, बोल्ड अर्थात् हाम्रो कोलेरिक भनेको येलो बाइल पनि भन्छ, अर्को हाम्रो मेलान्कोलिक भनेको ब्ल्याक बाइल र फेल्गमेटिक भनेको फ्लेङ भन्छ। यो हाम्रो जुन पर्सेप्सनको हिसाबले क्लासिकल ट्रेट थ्योरीले यस्तो कुरा भनेको छ। अनि डिटर्मिनेन्ट अफ पर्सनालिटी भनेको ड्रिभन बाई हेरिडिटी, हेरिडिटी भनेको जेनेटिक्स अनुसार पर्सनालिटी कस्तो छ, इन्भाइरोमेन्ट कुन वातावरणमा बस्यो त्यही अनुसारको पर्सनालिटी होला, कस्तो सिचुएसन कस्तो अवस्थामा हुर्किएको छ त्यही अनुसारको लाइफ एक्सपिरियन्स कस्तो छ त्यही अनुसारले पर्सनालिटी बन्ने कुरा हो। अब हेरौँ मेजर पर्सनालिटी एट्रिब्युट, मुख्य व्यक्तिका विशेषताहरू भनेको जुन हाम्रो मेजर अब जो व्यक्ति अब झुटै झुट बोल्ने ब्याकग्राउन्डमा त्यस्तै समाजमा बसेको भने उसलाई झुट बोल्नको लागि त केही समस्या हुँदैन। जसले चाहिँ अब एउटा झुट थाहा पायो भनेपछि त्यो मान्छेहरूसँग झुटहरू या त फ्रडहरूसँग ऊ चाहिँ बोल्नको लागि उसको मनबाटै मोरल र इथिक्सले नै मान्दैन। अब त्यो जति गरे नि उसलाई इन्ट्रेस्टै लाग्दैन भने त्यसलाई त्यो भनेको के हो, इन्भाइरोमेन्टबाट कस्तो सिचुएसनबाट त्यो व्यक्ति जन्मेको हो भन्ने कुराहरू रह्यो। मेजर पर्सनालिटी एट्रिब्युटहरू, मुख्य व्यक्तिका विशेषताहरू भन्छ है। अब हामीले क्लासिकल थ्योरी अफ पर्सनालिटी भन्ने बित्तिकै जुन हाम्रो स्याङ्गुइन बोल्ड भनिहालेँ, कोलोरिक येलो बाइल, मेलोन्कोलिक जुन हाम्रो ब्ल्याक बाइल र हाम्रो फेल्जेम भनेर भन्छ, यसरी रहने गर्दछन्। अब हामीले हेर्दै जाँदाखेरि मोडर्न थ्योरीले के भन्छ, डिटरमाइन पर्सनालिटी। मोडर्न थ्योरीले पर्सनालिटी मैले अघि भनिहालेँ, हेरिडिटी फ्याक्टर के छ, इन्भाइरोमेन्ट फ्याक्टर के छ, सिचुएसन के छ, एक्सपिरियन्स के छ, यो कुराले भन्छ पर्सनालिटी राम्रो हुन्छ अथवा पर्सनालिटी यसरी उसको वंशाणु गुण कस्तो छ, हेरिडिटी फ्याक्टरहरू, इन्भाइरोमेन्टल फ्याक्टर कस्तो छ, यो दुईवटा थ्योरी रह्यो। अब हामी major personality attribute influence OB, मुख्य व्यक्तिका विशेषताहरू, लोकस अफ कन्ट्रोल भन्छ। लोकस अफ कन्ट्रोल भनेको internal beliefs that you control your destiny, हाम्रो डेस्टिनी हामीले कन्ट्रोल गर्छौँ, भर्सेस एक्सटर्नल बिलिफ्स लक अर्थात् फेट कन्ट्रोल, फेटले कन्ट्रोल गर्छ होला, लक अनुसार होला भन्ने एक्सटर्नल भयो। एट्रिब्युट बिलिफ्स you आफ्नो डेस्टिनीभित्र एरियाभित्र इन्टर्नलभित्र गरिन्छ, यसलाई भन्छ लोकस अफ कन्ट्रोल भनेको कुन कुन क्षेत्र अधिकारमा भन्ने हो। अर्को चाहिँ हाम्रो मेचियाभेलियन्स भन्छ। यसमा हाम्रो प्र्याग्मेटिक र मेन्टेन इमोसनल डिस्टेन्स हो, प्र्याग्मेटिक र इमोसनल डिस्टेन्स मेन्टेन गर्ने। Beliefs end justify the mean, end भनेको last, end result justify the mean, mean भनेको स्रोतहरू, यो त सेम त्यतिखेर गाह्रो। सेल्फ इस्टिम भनेको त थाहा छँदैछ, मास्लो हायरार्की मोटिभेसन थ्योरीमा पनि सेल्फ इस्टिमको कुरा गरेको छ। इगोहरू, degree of liking disliking one self, आफूलाई लाइकिङ डिसलाइकिङ गरेको छ कि छैन, सेल्फ इस्टिम सेल्फ इगो जस्तो भनेको त्यो भएर यो रह्यो। अर्को रिस्क टेकिङ भन्छ। रिस्क टेकिङ भन्ने बित्तिकै personality willingness to take chance and make fast decision, chance risk लिने अनि फास्ट डिसिजन गर्न सजिलो होला भन्ने त्यस्तो खाले पर्सनालिटी छ कि। Type A versus type B भन्छ। टाइप ए भनेको कम्पिटेटिभ हो र टाइम ड्रिभन हो भने टाइप बी रिल्याक्स र स्टडी टाइपको हुन्छ भनेको। एट्रिब्युट स्ट्रक्चर एन्ड हाम्रो डिसोनेन्स भनेको प्रवृत्ति, संरचना र असङ्गतिको बारेमा। कम्पोनेन्ट्स अफ एटिट्युड भन्छ, प्रवृत्तिका तत्त्वहरू। कग्नेटिभ कम्पोनेन्ट भनेको beliefs or knowledge held about something opinion भन्छ, अर्थात् एफेक्टिभ कम्पोनेन्ट भनेर भन्छ। इमोसनल अर्थात् feeling segment of attitude, feeling। Behavior component भन्ने बित्तिकै त एक्सनहरू, इन्टेन्सन टु एक्ट, कुनै एउटा विशेष तरिकाबाट गर्ने भनेको हो, मनबाट इन्टेन्सन भनेको। कग्नेटिभ डिसोनेन्स स्ट्राटेजी भन्छ। ज्ञानात्मक असङ्गति घटाउने रणनीतिहरू के के हुन् त? कग्नेटिभ डिसोनेन्स भनेको डिस्कम्फर्ट हो। Discomfort felt when attitude conflict and behavior। यसलाई हामीले के भन्छौँ भनेपछि कोग्नेटिभ डिसोनेन्स स्ट्राटेजी भनेर भन्छ। अब त्यसपछि हामीले जुन एप्लिकेसन अफ पर्सनालिटी ट्रेट र क्यारेक्टरिस्टिक्स र वर्क प्लेस भनेको सेल्फ इफिसियन्सी हुनु पऱ्यो, अप्टिमिस्टिक हुनु पऱ्यो, होप रेजिलियन्स हुनु पऱ्यो, साइकोलोजिकल क्यापिटल हुनु पऱ्यो, अदर पोजिटिभ कन्स्ट्रक्सन हुनु पऱ्यो भन्नेको कुरा रह्यो। Test and technique measuring personality of people, observation गरेर सिचुएसन टेस्ट गर्ने, क्वेसनियर, इन्टरभ्यू, क्वेसनियर अथवा इन्भेन्ट्री दिने, रेटिङ चेक लिस्ट बनाउने, प्रोजेक्ट टेस्ट गरेर हामीले चेक गर्दै जाने हो यो कुराहरू। How attitude are form, institutional फ्याक्टरहरू, peer group, family association, personal experience अनुसारले गर्ने। How manager can change the attitude of their employee, characteristics of कम्युनिकेटरहरू, method of communication, characteristics of target, new experience कस्तो छ, सिचुएसन फ्याक्टर के के छन् त। त्यही भएर कग्नेटिभ डिसोनेन्स। कग्नेटिभ डिसोनेन्स भनेको discomfort felt when attitude conflict with behavior भनेको। People reduce it by cognitive dissonance strategy रणनीतिलाई हामीले कसरी गर्न सक्छौँ? ज्ञानात्मक असङ्गति घटाउने रणनीतिहरू, चेन्जिङ इन्डिभिजुअल बिहेभियर हो, इन्डिभिजुअल बिहेभियर चेन्ज परिवर्तन गर्ने, चेन्जिङ ओन बिलिफ, आफ्नो बिलिफ्सहरूलाई पनि चेन्ज गर्दै जाने, satisfying own beliefs and behavior, आफ्नो बिहेभियर बिलिफहरूलाई सेटिस्फ्याक्सन गर्ने। अब अर्गनाइजेसनल कमिटमेन्ट अर्थात् ओसिबी भन्छ, सङ्गठनात्मक प्रतिबद्धता र नागरिक व्यवहार भनेर भनेको छ। अब हेरौँ, अर्गनाइजेसनल सिटिजनसिप बिहेभियर भन्छ। भनेपछि यो भनेको पर्सनल भोलिन्ट्री कमिटमेन्ट हो within organization or company that is not part of his or contractual task भन्ने कुराहरू हेरौँ त। यसले के भन्यो भने यो एउटा डाइमेन्सन अफ अर्गनाइजेसन कमिटमेन्ट भनेको एफेक्टिभ कमिटमेन्ट, इमोसनल एट्याचमेन्ट हो, आइडेन्टिफिकेसन विथ फर्म, त्यो संस्थाभित्र के कस्तो छ त्यसलाई पहिचान गरेर इमोसनल्ली एट्याचमेन्ट हुनु भनेको एफेक्टिभ कमिटमेन्ट हो, प्रतिबद्धता। अर्को कन्टिन्युन्सी कमिटमेन्ट भनेपछि इकोनोमिक भ्याल्यु कस्तो छ, कस्ट अफ लिभिङ कम्पनीको कति छ के। नर्मेटिभ कमिटमेन्ट भनेको अब्लिगेसन अर्थात् moral duty to stay with the employer भनेर भन्छ। अब अर्गनाइजेसनल सिटिजनसिप बिहेभियर ओसिबी भनेपछि सङ्गठनात्मक नागरिक व्यवहार भन्छ। ओसिबी भनेको OCB is an employee's voluntary commitment, एउटा इम्प्लोइजको भोलिन्ट्री कमिटमेन्टलाई हामीले के भन्छौँ? OCB within an organization that is not part of their contractual task, contractual टास्कको part होइन, बट प्रमोट्स इफेक्टिभ फङ्सनिङ भनेर भनेको छ। अब यसमा हामीले हेर्दै जाँदाखेरि पहिलो के छ त भन्दाखेरि क्यापासिटी बिल्डिङ र स्किल एक्विजिसन भन्छ। सेल्फ एक्चुलाइजेसन र सेन्स अफ फुलफिलमेन्ट भयो। डिस्कभरी के गर्ने, optimum use employees potential capability के कस्तो छ, कम्पिटेन्स र सेल्फ वर्थलाई बढाउँदै जाने, जब रेलिभेन्ट नलेजहरूलाई बढाउँदै जाने, एक्सपर्टाइजलाई, जब सेक्युरिटी के छ कस्तो छ। अर्गनाइजेसनल कमिटमेन्ट हामीले हेरिहाल्यौँ। अर्गनाइजेसनल कमिटमेन्ट भनेको के हो त? अर्गनाइजेसन कमिटमेन्ट भनेको इन्डिभिजुअलको साइकोलोजिकल बोन्ड हो, संस्थाभित्र कति के छ त, म संस्थामा यति वर्ष काम गरेँ भनेर। त्यही भएर including sense of job involvement हो, जब इन्भल्भमेन्ट भयो, लोयल्टी कतिको छ, भ्याल्युज, अर्गनाइजेसनको भ्याल्यु नर्महरू मूल्य मान्यताहरूमा कतिको विश्वसनीयता छ, त्यसलाई अर्गनाइजेसन कन्फ्लिक्टमेन्ट भन्छ। अब यसका क्षेत्रहरू, डाइमेन्सन भनेको क्षेत्र के के छन् त? इफेक्टिभ कमिटमेन्ट डाइमेन्सन भनेर हामीले हेऱ्यौँ। जुन एफेक्टिभ कमिटमेन्ट डाइमेन्सन भनेको फर्स्ट डाइमेन्सन हो अर्गनाइजेसन कमिटमेन्टको। यसले के गर्छ भने एफेक्टिभ कमिटमेन्ट जसले इन्डिभिजुअलको इमोसनल एट्याचमेन्ट अर्गनाइजेसनभित्र के छ त, कन्टिन्युन्सी, यो भनेको कन्टिन्यू मेम्बरसिप अर्गनाइजेसनभित्र कस्तो छ त, मुख्य कारणहरू के हुन्। First perceive leaving organization, organization leave गर्नुभन्दा अगाडि सोचिहाल्छ कि यसको बारेमा पेन्सन पे कति आउला, पेन्सन बेनिफिट अदर कस्तो छ के छ भन्ने कुराहरू। नर्मेटिभ कमिटमेन्ट भनेको के हो? Feeling of obligation to continue employment। Normative भनेको म यो संस्थामा गरिराखौँ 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 भनेर फिलिङ आउनु भनेको हो। त्यही भएर त राम्रो बिहेभियर गरिदियो भने अब हामीले एउटा काम गरेको ठाउँमा रोइ रोइ जान्छन् भन्ने कुराहरू हो सबै यो ओबी जेबाट फ्याक्टर एफेक्टिङ यो अर्गनाइजेसन कमिटमेन्ट भनेको हो। अब किन के के फ्याक्टरहरू छन् त भन्ने कुरा हेरौँ। पहिलो फ्याक्टर भन्ने बित्तिकै जस्तै job related factor। Job related फ्याक्टरहरू के के कुराहरू छ जबसँगै आउने, त्यसले पनि हाम्रो एउटा फ्याक्टर एफेक्टिङ छ। पर्सनल क्यारेक्टर, व्यक्तिको विशेषता के छ, वर्क इन्भाइरोमेन्ट, पोजिटिभ रिलेसनसिप कस्तो छ, म्यानेजमेन्ट स्टाइल के छ, major determinant for formation of individual attitude, socialization र सोसियल लर्निङ के छ त, कग्नेटिभ फ्याक्टर र बिलिफ के छ, पर्सनालिटी ट्रेट कस्तो छ, ग्रुप मेम्बरहरू आइडेन्टिटी कस्तो छ, कल्चर सोसियल इन्फ्लुएन्स के छ कस्तो छ भन्ने कुराहरू मध्यनजर गर्छ। अब हामी पोजिटिभ अर्गनाइजेसन बिहेभियर हेर्छौँ। यसलाई पोजिटिभ अर्गनाइजेसन बिहेभियर नेक्स्ट च्याप्टरमा। त्यसपछि हामीले मोटिभेसन हेर्छौँ अनि स्ट्रेस म्यानेजमेन्ट कसरी गर्ने हेर्छौँ। अब सजिलो सजिलो च्याप्टरहरू हुन्छ। ग्रुप र टिम अर्गनाइजेसन हेर्छौँ, लिडरसिप सबै अब इजी इजी च्याप्टर हो। कम्युनिकेसन, कन्फ्लिक्ट म्यानेजमेन्ट इजी नै हो। अर्गनाइजेसन चेन्ज र डेभलपमेन्ट पनि इजी इजी च्याप्टरहरू हो। अब मेन भनेको यो पर्सेप्सन, यस्ता यस्ता च्याप्टरहरूमा थोरै थोरै कन्सेप्चुअल कुराहरू छ। यति नै रह्यो हाम्रो च्याप्टर नम्बर 5।